चुङ्गी खेल्यौँ क्या?
गट्टा नमिला धेरै भएको क्या गट्टा खेल्ने आज।
चुङ्गी नखेलेर पनि धेरै भयो, आज चुङ्गी खेल्नु क्या।
मैले आज चुङ्गी ल्याएन क्या, त्यही भएर गट्टा खेल्ने।
तैँले नल्याएर के भयो त? मैले ल्याएको छु त चुङ्गी।
ल ल म खेल्ने, तैँले आउँछस् भाइ?
दे मबाट सुरु गर्छु।
तैँले उठेर सुरु गर्छ।
म खेल्छु नत्र म खेल्दिनँ लाग्छ तिमीलाई।
ल ल खेल्नु खेल, कस्तो घमण्डी हो।
ल ल खेल।
ल म यसबाट गन ल।
ल ल ल 1 2 3।
1 2 3। ओए मलाई पनि तिमीहरूसँगै चुङ्गी खेल न।
फेरि कहाँ गयो लङ्गडी हामीलाई यसो सघाउनुलाई?
त्यही त
के पनि भयो, म पनि तिमीहरूसँगै चुङ्गी खेल्ने, मलाई पनि चुङ्गी खेल न।
तैँले चुङ्गी खेल्न हामीसँग सक्छस् त? सक्छ क्या सक्छ। ल ल खेल्नु खेल खेल्न सक्छस्, कति राम्रो हेर्छु।
म तिमीहरू जति त हान्नु सक्दिनँ होला।
हामीले भन्दा धेरै हान्छ होला। खेल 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 त।
खेल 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 खेल।
ल म गन्छु है।
गन्न।
ल ए
कस्तो राम्रो खेलेको। ल खेल ल खेल न खेल, कस्तो राम्रो खेल्छ।
खेल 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 कति राम्रो बाहा, आमा कति राम्रो खेल्दा खेल फेरि फेरि खेल्न खेल छिटो क्या, हामी गन्छौँ।
ओ
अँ क्या राम्रो भएको छ। खेल खेल्नु खेल खेल भएको छ कति राम्रो भएको छ। आहा कति राम्रो खेले कि खेल त।
म त नखेल्ने ल, तिमीहरूको चुङ्गी तिमीहरू नै खेल।
चुङ्गी खेल्न त हाम्रो त सर्लक्क जान्नु पऱ्यो नि। जरी बेलामै गट्टा खेल्न सुरु भएर जन्मेको छ।
त्यही त।
अनि के खेल्छस् त हामीसँग? चोर पुलिस खेल्छस् त? आइज आइज आइज।
सक्दिनँ क्या त्यसले, यो पनि सक्दिनँ। मिस आउने बेला भइसक्यो। छिटो छिटो छिटो। ल बुढी तेरो घर।
Good morning.
Good morning miss.
Morning, sit down. बस बस, सबैजना बस।
यता बोल न। Thank you miss.
Thank you miss.
अनि आज हामी कुन पाठ पढ्दैछौँ भन त?
सामाजिक मेलमिलाप मिस।
सामाजिक मेलमिलाप मिस।
हो, सामाजिक मेलमिलाप भनेको के हो थाहा छ तिमीहरूलाई?
थाहा छैन मिस।
थाहा छैन मिस।
ल सुन, आज चाहिँ हामी सामाजिक मेलमिलापको बारेमा छलफल गर्छौँ है त।
हुन्छ मिस।
हुन्छ मिस।
ल सुन है त, सामाजिक मेलमिलाप भनेको चाहिँ हाम्रो गाउँ समाज समुदायमा हामी सबैजना मिलेर बस्नु, एकअर्कालाई सहयोग गर्नु अनि एकअर्कालाई परेको दुःख सुख चाहिँ आपसमा आदान प्रदान साझा गर्नुपर्ने हो। यो सामाजिक मेलमिलाप चाहिँ सबै क्षेत्रमा हुन आवश्यक छ। जस्तै हाम्रो गाउँ समाजमा, त्यसै गरी हाम्रो घर परिवारमा अनि हाम्रो यो विद्यालयमा पनि हुन आवश्यक छ नि। जस्तै तिमीहरू सँगै मिलेर बस्नु, सँगै पढ्नु अनि सँगै खेल्नु पनि हो नि।
मिस आज हामीले मिली मिली मिलाई मिलाई खेलेको नि।
हो, राम्रो गर्यो, स्याबास तिमीहरूलाई।
मिस हेर्नु न, यो त जहिले नि मसँग टाँसिएर बस्न खोज्छ।
मिस हेर्नु न, यिनीहरू मसँग कहिले सँगै पढ्नै खोज्दैनन्, जहिले यस्तै गर्छन् मिस यिनीहरू मलाई।
ल, के गरेको यस्तो? अनि सँगै पढ्ने साथीहरू त मिलेर बस्नुपर्छ नि, अब मिलेर बस्ने है।
मिस तर सबैसँग मिलेर बस्न सकिन्छ, तर योसँग चाहिँ मिलेर बस्न सकिँदैन है।
मिस हेर्नु न, यिनीहरू मलाई जहिले यस्तै भन्छन्, मलाई कस्तो नरमाइलो लाग्छ मिस।
अनि के तँलाई रमाइलो लाग्ला अङ्गालो मारेर बस्नु पर्यो त?
त्यही त।
हेर्नु न मिस, मलाई के के भनेर जिस्काउन् अनि मलाई लुची लङ्गडी एक खुट्टी भनेर मलाई कुट्छन् मिस, मलाई कस्तो चित्त दुख्छ।
अनि लङ्गडीलाई लङ्गडी नभनेर के भन्छन् त होइन?
हो त।
मिस अब यसलाई हामीसँग नराख्नु है, छुट्टै लगाएर राखिदिनु, हामी त नबस्ने योसँग।
ल, के भनेको तिमीहरूले यस्तो? आफूसँगै पढ्ने साथीलाई पनि यसरी भन्छ त? अनि अरूलाई यसरी हेपेर होच्याएर गिज्याएर बोल्नु भनेको त नराम्रो हो नि। अनि त्यही माथि तिमीहरू त विद्यार्थी होइनौ, विद्यार्थीहरू त ज्ञानी हुन्छ नि होइन?
हो मिस।
हो, त्यही भएर अबदेखि साथीलाई यसरी हेपेर बोल्ने होइन है। ऊ अपाङ्गता भयो भनेर तिमीहरूले यसरी बोल्न हुन्न नि त। ऊ पनि त हामी जस्तै हो, हामी सबैले उसलाई माया गर्नुपर्छ। अनि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ विशेष गरेर फरक क्षमता भएको व्यक्ति पनि भनिन्छ है, ख्याल गर है यो कुरा। अनि उनीहरूलाई पनि हामीले माया गर्यौँ भने, सम्मान गर्यौँ भने, अनि उनीहरूलाई हामीले साथ दियौँ भने उनीहरू पनि राम्रो काम गर्न सक्छन्। ल, तिमीहरूलाई चाहिँ म आज एउटा राम्रो कुरा सुनाउँछु, सबैले राम्रोसँग सुन है त।
हुन्छ मिस, सुनाउनु न।
तिमी अलि यता आएर बस है। तिमीहरूले झमक कुमारी घिमिरे नाम त सुनेको छौ नि होइन?
सुनेको छ मिस।
उहाँ पनि शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ, तैपनि उहाँ अहिले ठुलो साहित्यकार हुनुहुन्छ। अनि त्यति मात्र होइन, दुईटै खुट्टा नभएको हरिबहादुर बुढा मगरज्यूले सगरमाथा आरोहण गर्नुभएको छ नि।
दुईटा खुट्टा नभएको मान्छे सगरमाथा पुग्नु भएको रे मिस।
हो नि, उहाँको दुईटै खुट्टा नभए पनि शारीरिक रूपमा अपाङ्गता भए पनि उहाँले आफूले सङ्घर्ष गरेर सबैले साथ दिएर अनि सबैभन्दा ठुलो सगरमाथा चढ्नु भएको छ। अपाङ्गता अनि फरक क्षमता भएका व्यक्तिहरूलाई पनि सबैले साथ दियो भने अनि आफैले पनि एउटा हिम्मत राखेर अगाडि बढ्यो भने जे पनि गर्न सक्छन्। उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ। त्यसैले शारीरिक रूपमा अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिहरूलाई चाहिँ हामीले हेप्ने, गिज्याउने गर्नुभन्दा पनि उनीहरूलाई चाहिँ सबैले माया गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सम्मान गर्नुपर्छ है त।
हुन्छ मिस।
अनि अर्को कुरा, हाम्रो विद्यालयमा पनि नयाँ भवन बन्दैछ नि, थाहा छ?
थाहा छ मिस। होइन, नयाँ भवन भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो नि।
के याद आयो भन त?
मिस, अब नयाँ भवन बनेपछि हाम्रो स्कुलमा बाल मैत्री अनिखेर किशोर किशोरी मैत्री त छँदैछ, अब हामीले अपाङ्गता मैत्री पनि बनाउनु पर्छ है।
ओहो, कति राम्रो कुरा गर्यौ तिमीले। हो नि, अब हाम्रो बन्दै गरेको नयाँ भवन बालबालिका, किशोर किशोरी अनि अपाङ्ग मैत्री पनि बन्दैछ।
मिस, अनिखेर हाम्रो साथीलाई त हिँड्नलाई बैशाखी पनि छैन।
हो नि, हामीले त्यसको लागि स्थानीय तह अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरूसँग पहल गरिरहेका छौँ। अब छिट्टै नै हाम्रो विद्यालयमा पनि ऊ जस्तै अन्य धेरै फरक क्षमता भएका विद्यार्थीहरूको लागि चाहिँ आवश्यक सामग्रीहरू चाहिँ उपलब्ध हुनेछ। ल, अबदेखि सबैजना साथीहरू मिलेर बस्ने, सँगै पढ्ने, सँगै खेल्ने अनि नआएको कुराहरू एकअर्काले सिकाउने, सिक्ने गर्ने है त।
हुन्छ मिस। साथी, हामीले त नजानेर नबुझेर तिमीलाई यस्तो हेला गर्यौँ, अबदेखि हामी सँगै पढ्ने सँगै खेल्ने ल।
सरी।
सरी।
ल, आजलाई चाहिँ यति नै। भोलि आउँदाखेरि आज मैले भनेको सबै कुराहरू याद गरेर आउनु म सोध्छु नि है।
हुन्छ मिस।
ल।
के भयो? जाऊ हिँडाउ।
मिस, आज हामी सबैजना सँगै घर जाऊँ न।
ए हस्, हुन्छ हुन्छ, लु हिँड्नु हिँड्नु। म पुगिदिन्छु त्यो। हे भगवान, यो घरको सारा काम मै बुढीले गर्नुपर्छ। खाना पका आफै, बस्तु भाउला हेर आफै, सरसफाइ गर आफै, सबै काम गर्नुपर्छ। घरमा खाने मान्छे त छन् नि, के गर्नु, काम गर्ने मान्छे छैनन्। भएको एउटा छोरी थिए, त्यही पनि काममा सघाउँदिन, उल्टै उसैलाई सघाउनु पर्छ, के गर्नु?
होइन टुडीको आमा,
कति न खोस्रेर पो मरेछ हौ।
टुडीको आमा के गरिरहेको?
देखिनस् नाचेर बसेको नि, धेरै हेपेर नबोला है, हाम्रो पनि नाम छ।
अनि टुडीको आमालाई टुडीको आमा नभनेर के भनेर बोलाउनु त? अब राम्रो नाम भनेर बोलाउन त हाम्रो जस्तै राम्रो छोराछोरी पाउनु पर्यो नि त। कुन जुनीमा पाप गरेको छ पनि, त्यही भएर छोरी पनि टुडी जन्माएको थियो।
होइन, तैँले भन्न खोजेको चाहिँ के हो? धेरै हेपेर नबोले नबोल भनिदिएको छु नि। कति न उसले चाहिँ सर्लक्क परेको छोरी पाएर तँलाई राम्री कि आमा भनेर कसले बोलाउँछ? हेपेर पो बोलाउँदै रहेछ है।
घर राम्रो होस् है भनेर भनेको त। हुन त मैले तपाईँलाई पहिल्यै सम्झाएको हो नि, घरमा स्वस्ति शान्ति लाउनु राम्रो हुन्छ भनेर सुन्ने होइन।
परे छैन परे छैन लाउनु स्वस्ति शान्ति। त यति भन्न आएको भए गइहाल, यहाँभन्दा बढी नबोल।
लु लु भयो, एउटा कुरा याद गर्नु, मेरो घरमा आफ्ना आफन्त इष्टमित्र आउँदाखेरि छिमेकीलाई देखेर नाक फुक्टाउनेबाट चाहिँ नहोस् नि भनिदिएको छु, विचार गरेँ।
कति न राम्री भइखादी भयो कि हेपेर पो बोलाउँदै रहेछ है। होइन, मेरो छोरीलाई यसले पालिदिनु परेको छ र भने के भयो? ओ आइपुगिछ, त्यहाँभित्र बासी भात राख्दा गएर खाइहाल।
आमा, आज हाम्रो स्कुलमा त मिसले कति राम्रो राम्रो कुरा सुनाउनु भएन, अनि मलाई त कस्तो खुसी लाग्यो आमा।
सुनाइहाल्छ नि, उनीहरूको कामै सुनाउने हो, के गर्नु?
त्यस्तो होइन क्या आमा, आज मिसले हामीलाई हामी अपाङ्गता भएको मानिसहरूको लागि नि
अँ
कति राम्रो कुरा सुनाउनु भएको। अपाङ्गता भएको मानिसहरूलाई पनि सबैजनाले साथ सहयोग गर्यो भने, माया ममता दियो भने, अनि उसँग पनि आँट भयो भने अरू नागरिकले जस्तै हामीले पनि गर्न सक्छौँ भनेर नि आमा कस्तो राम्रो कुरा सिकाउनु भएको। धमक घिमिरे भन्ने हुनुहुँदो रहेछ, उहाँ जन्मजात अपाङ्गता भएर जन्मिनु भएको। अहिले त नेपालको ठुलो साहित्यकार अरे। अनि त्यस पछाडि आमा है, त्यही खुट्टा नभएको हरिबहादुर बुढा मगरले त संसारको अग्लो ठाउँ छ नि सगरमाथा, त्यहाँ चढेर सफल आरोहण गरेर फर्किनु भएको रे आमा। अनि मलाई त्यो सुन्दा त मेरो पनि पढाइ राम्रो छ, मेरो पनि सपना छ, मैले पनि केही गर्न सक्छु जस्तो लाग्छ नि आमा मलाई।
गरिस् तैँले, आफ्नो अवस्था कस्तो छ थाहा छैन, अर्काको त कहानी सुनेर यसलाई।
आमा कहानी होइन क्या, साँच्चै हो। हाम्रो मिसले कहिल्यै झुटो त बोल्नुहुन्न, हामीलाई कस्तो राम्रो राम्रो कुरा भन्नुहुन्छ। अनि आमा हाम्रो हकितको लागि कुरा उठाउनको लागि, हामीलाई सेवा सुविधा दिनको लागि कति धेरै सङ्घ संस्थाहरू रहेछ। अपाङ्ग सङ्घ, अपाङ्ग महिला सङ्घ, बहिरा सङ्घ, बौद्धिक अपाङ्ग, बौद्धिक बहिरा सङ्घ, खोइ के पो भन्नुभएको थियो मिले मैले बिर्सेँ। कति धेरै सङ्घ संस्था रहेछ। अनि हाम्रो हकितको लागि यति धेरै बोल्ने काम गर्ने सङ्घ संस्था हुँदाहुँदै, अवसर हुँदाहुँदै म त आफूलाई कमजोर महसुसै गर्दिनँ। म त केही न केही गर्छु आमा। अनि आमाले पनि मलाई आशीर्वाद दिनुहोस् हस्।
ल ल, अब जति भने नि मान्ने होइन, अटेरी टेरी त्यहाँभित्र गएर खाजा खा, म पानी लिएर आउँछु, कुखुरा हेर्दै पाठ गरेँ।
हस् आमा, म पनि केही न केही त गर्छु गर्छु। आज मिसले मेरो आँखा।
विष्णु मङ्गलाय तनहरि। अब पूजा गर्न पनि आइयो। ल हे भगवान, यो हाम्रो गाउँमा चाहिँ धेरै विकास गराइदेऊ है, अनि एकदम राम्रो असल असल मान्छेको मात्र जन्म गराइदेऊ। हाम्रो गाउँमा यी लुचा लङ्गडा यस्ता मान्छेको चाहिँ जन्मै नगराइदेऊ। यस्ता मान्छेलाई त देख्दा मात्र पनि अलक्षिण लाग्छ, के गर्नु अब। बिहान बिहानै यसो होला पूजा गर्नु परेछ। मान्छेले अब दुनियाँ थरी कुरा काटेछन्, गाउँभरि यस्तो उस्तो भन्छन्। ल है भगवान, मैले जे जे मागेको छु यो चाहिँ सब पुरा होस्। ल ल, जे भए पनि अब त हाम्रो गाउँमा नि यसो सुख शान्ति हुन्छ होला नि। यस्ता यी खराब मान्छेको चाहिँ जन्म हुनु हुँदैन, तिनीहरूलाई त देख्दा पनि अलक्षिण लाग्छ हौ, अलक्षिण। होइन के भन्दै थियो, यो त यही बाटोमा आउँदैछ होइन, तर अलिकति पनि लाज लाग्दैन। म यहाँ पूजा गरेको देखिदेखि त यही बाटो हिँड्नमा कसले भन्नु हो? कुन जन्ममा के पाप गरे कि थिको नि, लङ्गडी छोरी जन्मेकी छ, तिमीहरूको सन्तानको अनुहार देख्दा पनि अलक्षिण लाग्छ हौ।
होइन तपाईँले के भन्नु खोज्नु भएको दिदी, म यो बाटो हिँड्नै हुँदैन र? अनि मेरो छोरी लङ्गडी भयो भनेर तपाईँहरूलाई चाहिँ के को टाउको दुखाइ?
ओहो, यो लङ्गडी डुँडीको छोरी त ठुल्ठुला कुरा पो गर्छ त, केही बोल्नै नहुने पो भएछ, खुब भाउ गरेछ होइन। राम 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 राम, गाउँघरमा बसेपछि पाहुना पात आउँछन्, तेरो फलानु छिमेकी यस्तो उस्तो भन्छन्, यो छिमेकी हो भनेर देखाउन पनि लाजै लाग्छ। छ्या,
होइन तपाईँले के भन्नुभएको भने अलिकति सोचेर मात्र बोल्नुहोस् है। अब रहरले कोही पनि लङ्गडो भएर जन्मेको हुँदैन, बुझ्नुभयो? भोलि मेरो घरको जस्तै समस्या हजुरहरूको घरमा पनि नहोला भन्न सकिन्न नि।
ओहो, खुब गफ दिदी रहेछ है। ओ उसकै ठुलो स्वर यस्तै त के गर्नु, मैले जानेको थिएँ। झन् उसकै छोराछोरी यस्तो छ, गाउँमा दुर्गन्ध फैलाएर बस्ने, के गर्नु।
होइन दिदी, के भयो एक्लै गइरहनु भएको छ त?
ए तिमी पनि आइछौ, यहाँ हेर नि, यहाँ पूजा गर्न लागेको यही बाटो हिँड्दै आइरहेछ। अनि किन यो बाटो हिँडेको भने त उल्टै ठुल्ठुला कुरा गरेर गइगयो क्या त्यो पलाएको डुडीको आमा।
ए त्यो डुडीको आमाको त्यत्रो हिम्मत। अनि दिदी तपाईँलाई मुख मुख लाग्दाखेरि तपाईँ त्यसलाई के गर्नु सक्नु भएन? तपाईँको ठाउँमा म भएको भए थिएँ, त्यसको कपाल कता गर्दा एउटा पनि बाँकी थिएँ, मुख सुख च्यातेर कानमा पुर्याइदिनु म भएको भए थिएँ।
अब के गर्नुपर्छ भन्दा त मलाई नै थाहा थियो नि। अब पूजा गर्न लागेको बेलामा के हातै हाल्नु भनेर मात्र हो। यिनीहरूको सन्तानले गर्दा यो गाउँमा दुर्गन्ध फैलेर उल्का भएको छ।
त्यति मात्र कहाँ हो र दिदी, हिजो दुध दुहुने बेला ठ्याक्क साँच्चै मेरो घरमा पुगेछ, उहाँ बिहानबाट भुसले दुधै दिन छोडो।
यिनीहरूको सन्तानले गर्दा त यो गाउँमा पनि कतिवटा छेना लाग्ने हो, अझै के के हुने हो।
त्यही त भनेको। अनि सुन न, त्यो डुडी छैन डुडी?
अँ त्यो डुडी के
भन्नु न। अनि स्कुल पढ्न पठाउँदै रहेछ के छोरीलाई अहिले। अनि त्यसले स्कुलमा पढेर चाहिँ के के नपढाएको जसरी होइन, तिनीहरूले गर्नु खोजेको चाहिँ के हो?
मेरी आमै के सुन्नु पर्यो नि यो मेरो फुटेको कानले। होइन त्यसले के चाहिँ पाउँछ भनेर पढेको होला नि, न त्यसले केही गर्न सक्छ न त त्यसलाई कसैले लान्छ नि। अब त्यसलाई लगे पनि यस्तै लुता लङ्गोला लफङ्गाले त लाने हो नि कि के हो दिदी?
हो। आ बिहान बिहानै बिना काममा यो अर्काको यो अलक्षिणीहरूको कुरा गरेर हाम्रो दिनै बिग्रिनु भयो।
कुरा गर कुराकै दुःख।
आमा होइन कहाँ जानुभयो ह? मैले झन् आमाको लागि कति खुसीको खबर लिएर आएको छु। आमा, ए आमा, छिटो आउनु न, कहाँ जानुभएको के? मैले तपाईँको लागि कति खुसीको खबर लिएर आएकी छु।
के हो त्यस्तो खुसीको खबर चाहिँ?
खुसीको खबर मात्रै होइन आमा, यो खबर सुन्नुभयो भने तपाईँलाई दङ्गको खबर पनि लाग्नेछ।
के रहेछ त्यस्तो दङ्ग? खै
हेर्नुहोस् न आमा, स्नातक तहमा मैले जिल्लाकै उत्कृष्ट अङ्क ल्याएर पास गरेको छु नि, हेर्नुहोस् त।
ओहो, खोइ हेरौँ हेरौँ। अब जे लेखे पनि आफूले बुझ्ने होइन। आखिरमा छोरी कसको? ओहो हेर कपाल पनि बिग्रेछ मेरो नानीको। बस त म मिलाइदिन्छु। हेर कपाल बिग्रेर। अनि छोरी, अस्ति नै तिमीले खोइ के को परीक्षा दिने भनेको थियौ नि, त्यो के को हो?
आमा त्यो परीक्षा चाहिँ अलि विशेष छ। अब परीक्षा चाहिँ मेरो राम्रो गएको छ, अब हेरौँ रिजल्ट कस्तो हुन्छ। तर रिजल्ट आएपछि पहिले चाहिँ म आमालाई नै सुनाउँछु हस्।
ए ल ल ल, त्यो पनि अब एकदम राम्रो नै हुन्छ। ल मैले अहिले नै भनिहालेँ।
आमाले भन्नुहुन्थ्यो नि, त पढ्न जानु पर्दैन, तैँले केही गर्न सक्दिनस्, घरमै बस, दुनियाँले के के भनेको छन् भन्नुहुन्थ्यो नि। हेर्नुहोस् त आमा, अहिले म पढेर जिल्लामै उत्कृष्ट अङ्क ल्याएको छु स्नातक तहमा।
हो नि, अब के गर्नु, गाउँलेले फलानाको छोरी डुडी यस्ती उस्ती भनेर आफ्नो दिमागै के त्यस्तै बनाइदिइसके, के गर्नु, जे भए नि आफ्नो छोराछोरी माया लागिहाल्छ नि।
आमा मैले जे सपना सजाएकी छु मैले त्यो पुरा गर्छु जस्तो लागेको छ, नजिकै पुग्न लागेको छु जस्तो लागेको छ। मलाई सधैँ आशीर्वाद दिनुहोस् हस्।
ल ल ल, अब के गर्नु, अवस्था यस्तो छ।
नमस्कार हजुर।
ओहो नमस्कार नमस्कार, बसौँ न हजुर यतैतिर,
यतैतिर।
यता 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 बस्नुहोस् न, यता घुमेर। अनि आरामै हुनुहुन्छ हजुरहरू?
हजुर, अहिलेसम्म बाँचेकै छ भन्नुपर्छ।
अनि के कति कामले आउनुभयो कुन्नी हाम्रो घर?
अब काम त के हुनु, यतातिर फुल फुलेको सुगन्ध त टक्कै उता पुग्यो भने।
ओहो, अनि मैले अलिक कुरो बुझिनँ नि, फुल फुल्या के भन्नुभएको?
खासमा कुरा के भनेदेखि नि, पाकेको तोरी र हुर्केको छोरी घरमा धेरै राख्नु हुँदैन क्या। हजुरको छोरीको धेरै गुणगान सुनेको हामीले, त्यही भएर मेरो छोरासँग हजुरको छोरी यसो चलाउन आएको नि।
ओहो, यो त खुसीको कुरो हो। हजुरहरू जस्तो मान्छेसँग सम्बन्ध गाँस्न पाउनु नै ठुलो कुरो हो। तर मेरो छोरी चाहिँ
छोरी त एकदम राम्री, हेर्नुहोस् त कति हँसिली कति उजेली छिन्, खुब पढ्न पनि जान्ने छिन् रे। हजुरको छोरीको गुणगान त सात गाउँ पारीसम्म छ नि।
हो नि, तर हजुर मेरो छोरीको अवस्था।
अवस्थाको कुरा केही चिन्ता नगर्नुहोस्, मेरो छोराले लगेपछि हजुरको छोरीलाई रानी बनाएर राख्छ।
हो हो यस
ओहो, जो जो छोरी भित्र गएर पानी लिएर आऊ त उहाँहरूलाई,
यो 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 बिहे चाहिँ यही वैशाखमा, वैशाखी वैशाखी।
अलि छिटो लिएर आऊ है।
केटी त लङ्गडी पो रहेछ त हौ, बैशाखी टेकेर हिँड्छ।
यस्तोलाई बिहे गऱ्यो भने त के गरी
होइन के भयो हजुरहरू खासा खुसु गर्नुहुन्छ त? छोरी मन परेन कि क्या हो?
होइन, यसलाई केही भयो जस्तो म यसो बुझेर आउँछ है। एकैछिन हामी आमा छोरा सल्लाह गरेर आइहाल्छौँ। आइहाल्छौँ हजुर, आइहाल्छौँ।
आइहाल्छ, आइहाल्छ।
आमा, अनि उहाँहरू गए त मैले पानी लिएर आएँ।
अब मैले तेरो बारेमा पहिले भन्न खोजेको नि, राम्रो यस्तो उस्तो भन्नुभयो, तेरो यस्तो अवस्था देखेर गइहाले नि।
आमा यो समात्नुहोस् त। ल, जे भयो राम्रो भयो। मैले उहाँहरू आउने बित्तिकै उहाँहरूको बोली वचन चाल ढाल देखेर नै थाहा पाइसकेको थिएँ उहाँहरू कस्तो खाले मान्छे हुनुहुन्छ, उहाँहरूलाई कस्तो चाहिँ मान्छे चाहिएको छ भनेर मैले बोल्न खोजेको थिएँ। मैले तितो वचन किन गर्नु भनेर चुप लागेर बसेँ, उहाँहरू आफै जानु भएछ। यो सबैभन्दा खुसीको कुरा हो। र आमा अर्को कुरा, उहाँहरूलाई उहाँको छोरालाई नि जीवनसाथी अनि उहाँलाई बुहारी चाहिएको होइन, घरमा नोकर्नी चाहिएको रहेछ। त्यो मबाट असम्भव हुन्छ, किनकि मलाई सबैजनाको साथ सहयोग, घर परिवारको मायाले गर्दाखेरि म आज जुन स्थानसम्म आइपुगेको छु, यो स्थानसम्म आइपुग्दा मैले के बुझ्छु भने जीवनसाथी भनेको, जीवनसाथीको सम्बन्ध भनेको हरेक कुरालाई सम्मान गर्न सक्ने र दुईजनाले सम्झौता गरेर जिन्दगी बाँच्न सक्ने गरेर सम्बन्ध अगाडि बढाउनु पर्छ। तर सम्मानको स अनि सम्झौताको स दुइटै स नजान्ने मान्छेसँग मैले सम्बन्ध गाँस्ने भनेर सम्झिँदा त त्यो कल्पनाभन्दा परको कुरा हुन्छ। र आमा, तपाईँले केही चिन्ता लिनु पर्दैन। घरमा अपाङ्गता भएकी छोरी छे, यही उमेर समूहका सबै छोरी चेलीको बिहा भइसक्यो, गाउँलेले कुरा काट्छन् भनेर तपाईँले केही पनि चिन्ता लिनु पर्दैन। मैले अहिलेसम्म प्राप्त गरेको ज्ञानले के बुझ्छु भने यति भन्छु, भोलि मसँग जोडिने जीवनसाथी मेरो हरेक कुरालाई सम्मान गर्न सक्नुपर्छ र मैले पनि उसको हरेक कुरालाई सम्मान गर्न सक्नुपर्छ। उसले मलाई मात्र बुझेर हुँदैन, मैले पनि उसलाई बुझ्न सक्नुपर्छ। आशा छ भोलि मैले त्यस्तै जीवनसाथी भेट्नेछु, मेरो कर्मले मेरो भाग्यले जुराउनेछ। यो कुरामा तपाईँले कति पनि चिन्ता नलिनु होला। म आफ्नो भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्ने मान्छे हुँ। मेरो अवस्था देखेर नाक खुम्च्याउनेहरूलाई मेरो कला क्षमताले मलाई थुकेर जानेहरूको अगाडि लुकेर हेर्ने सम्म बन्नु छ। यही नै हो आमा मेरो।
ल ल ल, अब जे जस्तो भयो नि चित्त नदुखा हेर। अब मैले नसोचेको प्रगति गरेको छस् तैँले, अझै राम्रो गर्नु ल यिनभित्र। ल
आमा, आजसम्म त मलाई मेरो परिवारको मायाले, आशीर्वादले, सबैजनाको सहयोगले यो स्थानसम्म आइपुग्यो भने अबको दिनमा त मैले एक्लै पनि जिन्दगी कटाउन सक्छु। कोही मान्छेले मलाई इन्कार गर्यो भन्दैन, मैले चित्त दुखाउने छैन, तपाईँले पनि।
हेलो, नमस्कार नमस्कार, सुन्नुहोस् न, होइन हाम्रो पालिकामा कर्मचारी आवश्यकता छ है भनेर सूचना निकालेको पनि 2 हप्ता भइसक्यो। यत्रो समय हुँदा पनि जम्मा 2-3 जनाले मात्रै आवेदन भर्नु भएको छ। होइन तपाईँहरूले राम्रोसँग सूचना गराउनु भएन कि क्या हो? ल हेर, अब गाउँमा त्यत्रा विधि पढे लेखेका भाइ बहिनी छन्, त्यत्तिकै गाउँमा बसिरहनु भएको छ। अब उहाँहरूलाई यसो रोजगारको व्यवस्था गरौँ न त भनेको यहाँहरूले सूचना नै राम्रोसँग नपुर्याएपछि कसरी हुन्छ? काम त अलिकति राम्रोसँग गर्नु पर्यो नि त। अनि सुन्नुहोस् न, यो चोटि चाहिँ फरक क्षमता भएका र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि विशेष प्राथमिकता हो नि। फेरि यहाँ सूचना दिने बेलामा आफ्नो आफ्नो मान्छेलाई मात्रै सूचना पुर्याउने होइन। ल ल है त, त्यही हो, खबर पुर्याउनुहोस्। के भन्ने अब?
नमस्कार अध्यक्षज्यू।
ए ल नमस्कार नमस्कार, बस्नु है। अब कुर्सी पनि आफैले ल्याउनु परेको छ, के गर्नु? ल बस नानी। आज फेरि काम गर्ने भाइ छुट्टीमा छन् कि, त्यही भएर हो। अनि नानी आफै आइपुगेर रहेछौ, के कति कामले आएको हो र?
सुन्नुहोस् न अध्यक्षज्यू, अहिले हाम्रो पालिकामा कर्मचारी आवश्यकता भनेर सूचना दिनुभएको रहेछ।
ए हो हो हो,
मैले पनि त्यही सूचना अनुसार आफ्नो शैक्षिक योग्यता भएको हुनाले आफ्नो कागजपत्रहरू सबै लिएर आएको छु। मलाई पनि यही पालिकामै रोजगार दिन पर्यो।
आहा ल एकदम राम्रो है, मलाई चाहिँ एकदम खुसी लाग्यो।
बाट भने बमोजिमको सबै कागजपत्र, शैक्षिक योग्यता, क्षमता सबै तिमीमा रहेछ। कम्प्युटरमा पनि अलिक विज्ञ नै रहेछौ, तर काम त गर्न सक्छौ नि।
किन नसक्नु नि अध्यक्षज्यू, मैले पढेर लेखेर यही समाजमै के गर्छु भनेर भन्दा भन्दै मेरो भाग्यले ठगेर दुर्घटनामा परेर आज यो अवस्था भयो मेरो। तर अरूले सरह काम गर्न नसके पनि मैले मेरो क्षमता र योग्यता अनुसार त काम गर्न सकिहाल्छु नि।
आहा, ल जे जस्तो भए पनि मलाई नानीको हिम्मत चाहिँ साह्रै मन पर्यो है। अब क्षमता पनि भएको मान्छे, मलाई थाहा थियो, मैले सुनेको त थिएँ हिजो अस्ति नै दुर्घटनामा परेर हाम्रा गाउँका धेरैजना अलिकति अशक्त पनि हुनुभएको छ, तर यति धेरै सिप क्षमता भइसके पछाडि त अब हामीले पनि नाइ भन्ने कुरा हुँदैन। अनि अर्को कुरा फेरि जागिर भन्ने कुरा अब हामीले टिका लाएर दक्षिणा दिए जस्तो खुत्त दिने कुरा पनि हुँदैन। अब भोलि इन्टरभ्यू छ, इन्टरभ्यूको लागि अरू धेरैजनाले आवेदन फर्म भर्नु भएको छ, नानी पनि भोलि आउनु। अनि अर्को कुरा, अब नानीले नै यो जागिर पाउनु भयो भने त हामी त्यसै नै खुसी छौँ। अब क्षमता अनुसार यहाँले राम्रो गर्नुहुन्छ भन्ने पनि हामीले आशा गरेका छौँ। भोलिको लागि शुभकामना छ, भोलि इन्टरभ्यू दिन आउनु है त।
हुन्छ त अध्यक्षज्यू, अहिलेलाई चाहिँ म लाग्छु।
होइन है अध्यक्षज्यू,
ओहो ल नमस्कार नमस्कार।
नमस्कार नमस्कार। यसलाई जागिर दिने कुरा गर्नुभयो तपाईँले, अन्तर्वार्ताको कुरा गर्दै हुनुहुन्थ्यो त भोलि। हेर्नु त हेर्नु, यसको ज्यान त आफूले थेग्न सक्दिनँ, झन् यत्रो तपाईँले यो संस्थाको जिम्मेवारी दिएर के गर्न खोज्नु भएको? मेरी छोरी हेर्नु त यहाँ, मेरी छोरीलाई जागिर दिनु क्या, यस्तालाई जागिर दिएर काम छैन।
होइन तपाईँ के भन्दै हुनुहुन्छ? हेर्नुहोस्, तपाईँ जस्तो यस्तो बुझ्ने मान्छेले उहाँलाई त्यस्तो भन्ने हो? अब उहाँको सिप छ, क्षमता छ, शैक्षिक योग्यता पनि पुगेको छ, अनि त्यही भएकोले गर्दाखेरि हामीले सबैलाई पालिकाबाट अवसर दिन्छौँ भनेर नै हामीले यो सूचना निकालेका हौँ। हामीले त कसैलाई विभेद गर्नै मिल्दैन। बरु तपाईँको छोरी पनि पढी लेखेको मान्छे, उहाँसँगै फर्म भर्न पठाएको भए पनि हुन्थ्यो। अब जसले नाम निकाल्नुहुन्छ आफ्नो क्षमता अनुसार उहाँलाई नै हामीले स्वागत गर्थ्यौँ।
हे तेरिका अध्यक्षज्यू, त्यस्तो होइन क्या। ल म तपाईँलाई एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस् है त। अब यो संस्थामा काम गरिसके पछाडि त अब सबै कुरा जान्नु पर्यो होइन? अब जान्नको लागि त मेरी छोरी पनि एकदमै जान्ने थिए। अब हेर्नुहोस्, अब कुरा के हो भनेदेखि चाहिँ अब केही गरी भुइँचालो आयो,
कहाँ भूकम्पको कुरा गर्नुभयो फेरि?
मेरो कुरा सुन्नुहोस् न। अब केही गरी भुइँचालो आयो, अब त्यो कम्प्युटरमा त हरेक जनताको डाटा साटा सबै राखेको हुन्छ होइन?
राखे हुन्छ
अनि अब त्यो भुइँचालो आइसकेपछि त्यो कम्प्युटर करले अँगाल लिएर कुटुटुटु कुद्नु पर्यो।
के भन्नु?
अनि अब यहाँ सुन्नुहोस् न, त्यो कम्प्युटर लिएर यो कुद्नु सट्टा यो नै लड्छ होला, यो कुद्नै सक्दिनँ। बरु मेरो छोरी हेर्नुहोस् न, हेर्नुहोस्, यो त हेर्दा मात्र छोरी हो, एकदम छोरा जस्तो छे, एकदम काम खत्रै गर्छ नि मेरो छोरीले। यसलाई जागिर दिनुहोस् क्या, त्यसलाई जागिर दिने होइन अध्यक्षज्यू भन्दैछु मैले।
चुप लाग्नु आमा तपाईँ। नमस्कार अध्यक्षज्यू। अब हुन त म पनि कार्यालयमा कर्मचारी आवश्यक छ भनेरै सुनेर फर्म भर्नको लागि आएको थिएँ, तर मेरो साथी हो ऊ, हामीले सँगै पढेका, उति नै पढेका छौँ, उसँग क्षमता छ, उसले यो काम गर्न जति पनि सक्छ। मलाई यो जागिर भन्दा पनि मेरो साथीलाई यो जागिरको आवश्यकता छ, त्यसैले मेरो साथीले जागिर खानु भनेकै मैले खाए जत्तिकै हुन्छ। त्यही भएर साथी तिमीलाई भोलि इन्टरभ्यूको लागि धेरै शुभकामना छ है।
धन्यवाद साथी, तिमीलाई पनि शुभकामना छ।
ल देख्नुभयो नि, तपाईँको छोरी र उहाँ नानी साथी साथी हुनुहुँदो रहेछ। एउटा साथीले अर्को साथीलाई जति आदर गर्नुभएको छ तपाईँले पनि उहाँलाई त्यति नै गर्नुपर्छ। ल सोच्नुहोस् त, भोलि नानी जस्तै नानी पनि जन्मजातै अपाङ्गता भएर जन्मेको होइन। अब अपाङ्गता पनि धेरैवटा किसिमको हुन्छ। नानी त पछि दुर्घटनामा परेर उहाँ यस्तो हुनुभएको हो, भोलि उहाँको ठाउँमा तपाईँको छोरी पनि त हुन सक्छ नि। त्यही भएर तपाईँले सबैलाई समान व्यवहार गर्नुपर्छ। सिप र क्षमता भयो भने फरक क्षमता भएका व्यक्तिले पनि अरू सरह काम गर्न सक्नुहुन्छ। त्यही भएर हामीले हाम्रो पालिकादेखि नै सबै जनप्रतिनिधिहरूलाई पनि म के भन्न चाहन्छु भने आफ्नो ओडादेखि, आफ्नो समाजदेखि, आफ्नो पालिकादेखि लिएर सबै कुरामा उहाँहरूलाई पनि समावेश गराउनु, उहाँहरूले उहाँहरूको योग्यता अनुसार, क्षमता अनुसार उहाँहरूलाई पनि रोजगारी दिनुहोस्। म त यही आह्वान गर्न चाहन्छु। र मैले अघि पनि भनिसकेँ, तपाईँहरू दुवैजना भोलि इन्टरभ्यूको लागि आउनुहोस् र राम्रो गर्नुहोस्, शुभकामना दिन चाहन्छु है त।
होइन अध्यक्षज्यू, तपाईँलाई पछि हामी काम लाग्छ कि लाग्दैन? अरू कुरा थाहा छैन, मेरो छोरीलाई चाहिँ जागिर दिनु पर्छ है।
कस्तो ल नानी, उहाँको कुरा नसुन्नुहोस्। समाजमा धेरै खालका मान्छेहरू हुन्छन्, तर हामीले पहिला आफूलाई बुझ्ने र तपाईँ सक्षम हुनुहुन्छ, तपाईँको योग्यता पनि छ, तपाईँले गर्न सक्नुहुन्छ। शुभकामना है त।
हस्, धन्यवाद हजुरलाई पनि अध्यक्षज्यू। हजुर जस्तो राम्रो सकारात्मक सोच भएको जनप्रतिनिधि र आम जनताहरू भएको भएदेखि हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूले यस्तो धेरै दुःख भोग्नु पर्दैन थियो होला।
ल
हस् त अध्यक्षज्यू, अहिलेलाई म पनि जान्छु।
म बाहिरसम्म छोडिदिन्छु, ल हिँड्नु बिस्तारै।
हुन्छ।
हेर्दा माला कति राम्रो, मैले त एउटा मात्रै ल्याएको छु, मैले त दुई दुईवटा माला कति राम्रो छ यहाँ। यो माला कसले लाउने होला? ओइ अलि छिटो छिटो जाउँ न, कार्यक्रम हुने बेला भएछ, आइज न आइज छिटो। कति हतार गर्छे? आइसक्यो होला नि के मान्छे, ठुलो कार्यक्रम भनेर आइज न आइज। यो हटा न, यो हटा न। होइन कार्यक्रम हुने बेला त कोही पनि आएन त। होइन हामी छिटो आइपुग्छ। यत्रो माला कसले लाउने होला भनेर यहाँ माला लाउन आफूलाई कस्तो हतार भइसक्यो। हामीलाई त छिटै बोलाएको थियो त है। त्यही त भनेको, खै त अनि टाइममा कोही पनि आएन त। झन् घरको काम हतार हतार सकेर आएको।
म पनि दुईटा, मैले पनि दुईटामा ल्याउँथेँ नि माला।
ओहो लु नमस्ते नमस्ते, हजुरहरू त आइसक्नु भएछ नि, म त ढिलो पो भए जस्तो छ है।
ओ नमस्ते नमस्कार।
खोइ त अरू आउनु भएको छैन र?
घरको काम हतार हतार सकेर आएको, तपाईँ त कति ढिलो।
खोइ कता हो पनि हामीलाई भने छिटै बोलाए, यहाँ चाहिँ कोही पनि छैन।
त्यही त।
होइन ढिलो गर्नुभयो त। ओहो यता कुर्सीहरू व्यवस्था गर्नु पर्यो है सबैजना मिलेर।
ए हुन्छ हुन्छ, कता राख्नु?
नमस्कार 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 नमस्कार। सबैजना आइसक्नु भएन कि अझै बाँकी हुनुहुन्छ कोही? तिन चारवटा जति चाहिन्छ। अब के हामी कार्यक्रम सुरु गरौँ?
कार्यक्रम सुरु गर्दै गरौँ।
हामी तोकिएको समयभन्दा एकदम ढिलो आइपुगिसक्यौँ। अब चाहिँ हामी ढिलो नगरिकन आजको कार्यक्रम सुरु गर्न चाहिँ गइरहेको छु। नमस्कार, म आजको यस सम्मान कार्यक्रमको सञ्चालिका र आजको यस सम्मान कार्यक्रममा चाहिँ अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै गाउँपालिकाका अध्यक्षज्यू श्री पवित्र रम्फेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी आजको यस सम्मान कार्यक्रममा व्यस्तताको बावजुद पनि सबैजना उपस्थित हुनुभएको छ। सबैजना आफ्नो ठाउँमा रहेर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज चाहिँ हाम्रो यो विशेष सम्मान कार्यक्रममा चाहिँ को सम्मानित हुनुहुँदैछ भनेर हजुरहरू सबैजनालाई जिज्ञासा लागेको हुनसक्छ र त्यो जिज्ञासा चाहिँ अब एकदम मेट्ने समय आइसकेको छ। र विशेष गरेर को हुनुहुँदैछ त भन्दाखेरि चाहिँ हाम्रो यसै गाउँको चेली र अझ भनौँ म आफैले पढाएको विद्यार्थी, पूर्व विद्यार्थी हुनुहुन्छ र फरक क्षमता भएर पनि मेहनत गरेर आज यो स्थानसम्म पुग्नु भएको छ। हामी एकदमै धेरै खुसी छौँ र के कारणले चाहिँ आज सम्मानित हुनुहुँदैछ भनेर पनि म हजुरहरूलाई भन्न चाहन्छु। र उहाँ चाहिँ आज हाम्रो यसै जिल्लाको सिडिओ, जिल्लाको प्रमुखको रूपमा चाहिँ नियुक्त भएर आउनु भएको छ श्री शर्मिला तामाङज्यूलाई सबैजनाले बेजोड स्वागतसहित सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सबैजनाले माला लगाएर सम्मान गरिदिनु होला सबैजनाले, विशेष गरेर हाम्रो अध्यक्षज्यूले है। धेरै धेरै बधाई तथा शुभकामना यहाँलाई। आज यो स्थानसम्म पुग्नु भएको छ, हामी धेरै धेरै खुसी छौँ। अझ भनौँ म आफूले पढाएको विद्यार्थी पनि हुनुहुन्छ उहाँ र सँगसँगै उहाँको आमा पनि आउनु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र आज यो सम्मानित हुँदै गर्दा यो स्थानसम्म पुग्दै गर्दा यति ठुलो सफलता पाइरहँदाखेरि चाहिँ सानो मेहनतले यहाँसम्म पुग्नु भएको छैन। उहाँ पक्कै पनि धेरै ठुलो सङ्घर्ष, परिवार, समाज अनि विभिन्न चुनौतीहरूलाई एउटा सङ्घर्ष गर्दै यो ठाउँसम्म पुग्नु भएको छ। यो ठाउँसम्म पुग्दै गर्दा आफूले सफलता प्राप्त गरिरहँदाखेरि आफूले गरेको सङ्घर्ष सहितको महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनको लागि आज यो जिल्लामा प्रमुख रूपमा नियुक्ति भएर आउनुभएको श्री शर्मिला तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। विशेष गरी मलाई जन्म दिनुहुने मेरी आमा, मेरो बुबा, मलाई हुर्काउनु हुने मेरो घर परिवार र मलाई हरेक समयमा सहयोग गर्नुहुने मेरो विद्यालय परिवार, साथी सङ्गी र मेरो यो दिनसम्म आइपुग्दाखेरि हरेक समयमा मलाई सहयोग गर्नुहुने, मेरो जीवनसँग जोडिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि नै मोरी मोरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो समयमा धेरै खुसी लागिरहेको छ र आफ्नै गाउँठाउँमा, आफ्नै जिल्लामा जिल्ला प्रमुख भएर आइरहँदाखेरि मलाई खुसी सँगसँगै मैले काम गर्नुपर्ने, मैले सङ्घर्ष गर्नुपर्ने दिन चाहिँ आजबाट सुरुवात भएको भन्ने मलाई महसुस भएको छ। र यो सङ्घर्षको दिन आजदेखि यहाँहरू माझमा सङ्घर्षको दिनलाई सुरुवात गर्नको लागि मेरो घर परिवार, मेरो आफन्त, मेरो परिवार र यहाँहरू सबैलाई साक्षी राखेर यो यात्रा फेरि सुरुवात गर्न पाउँदाखेरि मलाई धेरै आफैले आफैलाई भाग्यमानी महसुस गरेकी छु। र यति प्रण गर्न चाहन्छु, यस सिन्धुली जिल्लाको जिल्ला प्रमुख भएर आजदेखि आइरहँदाखेरि आफ्नो समुदाय, विशेष गरी अपाङ्गता भएका व्यक्तित्वहरूको लागि त विशेष काम गर्ने नै छु र समाज र राष्ट्रको निर्माणको लागि पनि म एउटा सक्षम नागरिक जसरी आफूलाई समर्पित गर्छ त्यसरी नै यो देश निर्माणको लागि, देशमा सेवा गर्नको लागि आफूलाई 100% समर्पण गर्ने यहाँहरू माझमा प्रण व्यक्त गर्न चाहन्छु। यहाँहरूले भन्नुभयो कति धेरै सङ्घर्षले यहाँसम्म पुग्नुभयो होला, केही कुराहरू राखिदिनुहोस् भनेर मलाई जुन स्थानसम्म ल्याइ पुर्याउने एउटी आमाको महत्त्वपूर्ण भूमिका हुन्छ, शिक्षिकाको पनि त्यतिकै भूमिका हुन्छ। मेरो जीवनमा पहिलो शिक्षिका आमाको प्रवेश भयो भने अर्को आमाको रूपमा मेरो जीवनमा शिक्षिकाको प्रवेश भएको छ र उहाँको हौसला प्रेरणाको हामीले कक्षा कोठामा पढ्दै गर्दाखेरि उहाँले सफलताका कथाहरू, प्रेरणाका पात्रहरूको जीवनी सुनाएर मलाई यो स्थानसम्म ल्याउनु भयो। मलाई अध्ययन गराउनु हुने आज यस कार्यक्रम सञ्चालिका आदरणीय मेरो गुरु आमा सृजना गोले तामाङजीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन स्थानसम्म आइपुगेको छु, आजबाट मैले काम गर्ने सुरुवात गर्नेछु। हिजोको दिनमा जे जति मैले सङ्घर्ष गरेँ, यो 10% सङ्घर्ष मैले जीवन बाँच्नको लागि गरेँ भने यो समाजसँग, आफ्नो समुदायको लागि, आफ्नो समाजको लागि 90% मेरो सङ्घर्षको दिन अझै बाँकी छ। र विशेष गरी भन्न चाहन्छु, यस जिल्लाको, यस देशको विकासको लागि सम्बन्धित ठाउँमा एक हिस्सामा म पनि आज पुगेकी छु, तर अझै पनि जे जति सेवा सुविधा प्राप्त भएको छ, हाम्रो हकहितको लागि कुराहरू उठिरहेको छ, हाम्रा लागि सङ्घ संस्थाहरूले बोलिरहेका छन्, यति मात्र पूर्ण छैन हाम्रो लागि, अझै अपुग भएको छ। र आफू सोही ठाउँमा रहेर काम गर्दै गर्दाखेरि यहाँहरू माझमा यति बाचा बाँध्न चाहन्छु कि म सँगसँगै अन्य सम्बन्धित निकायहरूलाई पनि विशेष गरी हाम्रो समुदायसँग काम गर्नको लागि, हाम्रो समुदायको हकहितको लागि जसरी अन्य नागरिक स्वतन्त्र भएर यो समाजमा बाँच्छ, हाम्रो अपाङ्गता भएका विभिन्न प्रकारका व्यक्तित्वहरू ससम्मान यो समाजमा बाँच्न सकुन् र जसरी सबै अन्य नागरिकले यो समाजमा समाज निर्माणको लागि आफ्नो जीवन पनि समर्पण गर्न सक्छ, त्यसरी नै हामीले पनि सक्छौँ भनेर उदाहरणीय पात्रमा आफै एक उभिन पाउँदाखेरि खुसी लागेको छ। र यस्तै शर्मिला तामाङलाई सिन्धुली जिल्लामा अझै धेरै धेरै जन्माउनको लागि यहाँहरू सबैजनाको सहयोग हुनेछ भन्ने अपेक्षा गरेको छु। र आज हुन त काम गर्ने ठाउँको एक हिस्सामा म पुगेकी छु, मैले सुरुवातमै भनेकी छु, तर काम गर्ने हाम्रो संयन्त्र, हाम्रो लागि काम गर्ने संयन्त्र हाम्रो यस एउटा जिल्ला मात्र नभएर एउटा सिङ्गो राज्य रहेको छ। र राज्यलाई पनि म यहीँबाट के भन्न चाहन्छु, के घचघच्याउन चाहन्छु भने राज्य परिवर्तनका लागि भएका धेरै आन्दोलनहरूमा अपाङ्गता जीवन बाँचिरहेका अपाङ्गता व्यक्तित्वहरूको पनि यो समाज निर्माणमा योगदान रहेको छ। तपाईँले त्यो कुरा पनि बिर्सनुहुन्न। र भर्खरै भएको जेनजी आन्दोलन भदौ 23 र 24 गते भएको आन्दोलनमा पनि धेरै व्यक्तित्वहरूले अपाङ्गता जीवन बाँचिरहनु परेको छ, धेरैले ज्यान गुमाउनु परेको छ। र यो समाज निर्माणको लागि अपाङ्गता भएका व्यक्तित्वहरूले पनि आफ्नो जीवन समर्पण गरेका छन्, योगदान दिएका छन् भने उनीहरूको आवाज तपाईँहरूले नसुने चाहिँ पक्कै गर्न हुँदैन। यो आवाजलाई बुलन्दका साथ मैले प्रतिनिधित्व गर्दै भनिरहेको छु। यो समाज निर्माणको लागि योगदान दिने अपाङ्गता व्यक्तित्वहरूको पनि योगदान रहेको छ भने तपाईँहरूले यो आवाज पक्कै सुन्नुपर्छ र यो आवाजको लागि सबैजनाले एकचोटि जोरदार ताली बजाउनुपर्छ। र मैले बोल्ने भन्दा पनि म काम गर्ने ठाउँमा पुगेकी छु, काम गर्ने अवसर प्राप्त भएको छ। सबैजनाले जे जति मलाई आजसम्म हौसला, प्रेरणा, आशीर्वाद दिनुभयो र मलाई अझै आशीर्वाद दिनुहोस्, काम गर्ने क्षमता मसँग अझै होस्। मलाई कसैले मेरो शारीरिक अवस्था हेरेर मलाई कसैले होच्याउँछ भने यहाँहरूले यो आशीर्वाद दिनुहोस् कि आफ्नो मेहनतले, आफ्नो कामले सबैजनालाई पछाडि फर्केर हेर्न बाध्य बनाउनको लागि मलाई आशीर्वाद अझै दिनुहोला। मैले यो समाज, यो देश निर्माणको लागि आफूलाई आजबाट समर्पण गरेको छु र तपाईँहरूलाई यति भन्न चाहन्छु, मैले राज्य पक्षलाई अघि भने यो कुरा सुनिदिनुपर्छ भनेर, र हामी यति बुलन्दका साथ भन्न चाहन्छौँ कि आज राज्यको संयन्त्र, हरेक संयन्त्रमा हाम्रा अपाङ्गता भएका व्यक्तित्वहरू सशक्त आफूलाई उभ्याइरहनु भएको छ। तपाईँहरूले उदाहरणको लागि लिन सक्नुहुनेछ, जन्मजात दृष्टिविहीन भएर जन्मिनुभएका रमेश प्रसाई आज समाजमा हुने हरेक वैचारिक बहस गर्न सक्षम हुनुहुन्छ। त्यसै गरी हरिबहादुर बुढा मगर, जो कोहीले आरोहण गर्न नसक्ने सगरमाथा सफल आरोहण गरेर यहाँहरू हामी माझ प्रेरणाको पात्र हुनुभएको छ र तपाईँ हामी सबैले देखिरहेका छौँ हाम्रा यो अपाङ्गता समूहका व्यक्तित्वहरू राज्यका राजनीतिक क्षेत्रमा, त्यसै गरी खेल क्षेत्रमा, त्यसै गरी हाम्रो वैज्ञानिक क्षेत्रमा पनि धेरैभन्दा धेरै अगाडि बढिरहनु भएको छ र यहाँहरू सबैजनाले अझै पनि साथ सहयोग, हौसला, प्रेरणा प्रदान गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई अधिकार सुनिश्चित गर्दै गर्दाखेरि हामीले हाम्रो कर्तव्य कति पनि भुल्ने छैनौँ भन्दै यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई काम गर्नको लागि धेरैभन्दा धेरै आशीर्वाद दिनुहोला। विशेष विशेष गरी यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण भनाइ राख्नु भएकोमा हाम्रो नवनियुक्त जिल्ला प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको यस सम्मान कार्यक्रम चाहिँ हाम्रो अन्तिम चरणमा आइसकेको छ र उपस्थित हुनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर आज सम्मानित हुनुहुने हाम्रो नवनियुक्त जिल्ला प्रमुखज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र आगामी यात्राहरू अझ धेरै सफल बनोस् र आफू एउटा फरक क्षमता भएर पनि यो स्थानसम्म आइपुग्नु भएको छ र आगामी दिनहरूमा फरक क्षमता भएका व्यक्तिहरू र अपाङ्गता भएका व्यक्तिहरूको समस्या आवश्यकतालाई मध्यनजर गरेर विभिन्न खालका कार्यक्रमहरू हुनेछन् र विभिन्न खालका योजनाहरू हुनेछन् भन्ने पनि हामीले पूर्ण विश्वास गर्दै सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै सबैजनाले अपाङ्गता भएका व्यक्तिहरूलाई, फरक क्षमता भएका व्यक्तिहरूलाई सबैले सम्मान गरौँ र सबैले माया गरौँ भन्दै सबैजनाले आफ्नो सोचलाई सपाङ्ग बनाऊ भन्दै आजको यस कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु र हाम्रो यो नाटक पनि यही सकिएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद।